धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्न परेमा, देवी देवता उतार्न परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 212435, 9844 212435।
हजुर अहिले हेरिरहनु भएको छ जय होस् टेलिभिजन। तपाईको साथमा नयाँ प्रस्तुति लिएर आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। सर्वप्रथम सबैमा जय श्री काली। विश्वभरमा रहनुभएको छ, यतातत्र सर्वत्र छरिनु भएको छ अनि जय होस् टिभी हेर्नुहुन्छ। कति बेर जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रमका लागि चाहिँ प्रतीक्षाको घडीमा रहनुहुन्छ। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त गर्नका निमित्त म नयाँ प्रस्तुति लिएर आइसकेको छु। आजको विषय र वस्तु रहेको छ, किनकि कुल देवतालाई हामीले घरमा यी सामान्य दुईवटा उपाय गऱ्यौँ भने पनि एकदम राम्रोसँग कुल देवताको घरमै बास हुन्छ। किनकि कुल देवता स्वयं घरमा विराजित रहनुहुन्छ अनि कुल देवता स्वयं घरमा के हुनुहुन्छ, बास रहन्छ। त्यति मात्रै होइन, पितृदेवताको पनि घरमा बास रहन्छ। मात्रै दुईवटा उपाय छन्। यी उपाय के हो, कसरी गर्ने, कुन तरिकाबाट गर्ने, कुन समयमा गर्ने, के बार गर्ने, कुन तिथिलाई चाहिँ रोज्दाखेरि अति उत्तम राम्रो हुन्छ। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोस्, प्रष्ट तपाईँले बुझ्न सक्नुहुन्छ। तर कृपया लाइक, कमेन्ट अनि त्यहाँबाट गएर सब्सक्राइबको कमी नहोस् कि सेयरको कमी त हुँदै नहोस्, किनकि तपाईँ हामीले गरेको सेयरले कुलदेवताको घरमा बास रहन्छ अनि तपाईँ हामीले गरेको सेयरले कतै चाहिँ घरमा देवी देवताको त बास रहँदैन। त्यति मात्र होइन, भगवानको प्यारो भक्त सजनबिन कसैको त ज्यान पनि बाँच्छ। निसन्तान छन् भने त्यहाँ सन्तान हुन्छन्। कसैको चाहिँ तपाईँको केही दुःख कष्टले पीडाले छटपटेर रोमल लिएर बसेको छ भने पनि त्यहाँ एउटा दुखेको घाउमा तपाईँको सेयर मलम लाउन बाध्य हुन्छ। विषयवस्तु अति महत्त्वपूर्ण छ। मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन। जसले धेरैभन्दा धेरै सेयर गरेर हामीलाई हाम्रो कार्यालयसम्म जो भेट्न आउँछ विशेष सम्मानका साथ त मात्रै होइन, उपचारमा पनि निःशुल्क उपचार हामी गर्ने व्यवस्था पनि गरेका छौँ। जय होस् टिभीको काम नै हुन्छ कि मात्रै केवल जय गर्ने। अब लागि विषयवस्तुमा। आजको विषयवस्तु कुलदेवता कसरी खुसी हुन्छन् कि घरमा एक चिज राख्नाले अथवा घरमा दुई चिज मात्रै राख्नाले कुलदेवता र पितृदेवताको ठुलो बास हुन्छ। कुरो के हो भन्दाखेरि नम्बर 1 मा पहिला सुरुमा लागौँ पितृदेवतातिर। पितृदेवताको कुराकानी गर्दाखेरि जुन बेलामा हामीले भगवान पितृदेवता र कुलदेवता नै सबभन्दा ठुला हुन्, कुलदेवता र पितृदेवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन भनेर जय होस् टिभीबाट बारम्बार कार्यक्रम गरिरहेका छौँ। हजुरहरूले पनि हेरिरहनु भएको छ। र हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि बेलामा यानि कि तपाईँले शुक्ल पक्षको बेलामा अथवा कृष्ण पक्षको बेलामा कुलको लागि चाहिँ अति उत्तम राम्रो शुक्ल पक्ष, पितृको लागि राम्रो कृष्ण पक्ष। कृष्ण पक्षको बेलामा यानि कि तपाईँको औँसीदेखि पञ्चमीको बेलासम्मको अवधिभित्रमा के गर्ने भन्दाखेरि औँसीको पक्षमा, त्यसलाई कृष्ण पक्ष भन्छ, एउटा बिहान उठ्ने, शुद्धतामा रहने अनि ब्रह्मचार्यमा रहिसकेपछि नुहाइधुवाइ गर्ने। नुहाइधुवाइ गरिसकेपछि के गर्ने भन्दाखेरि एउटा हजुरहरूले जाइफुलको बिरुवा ल्याउने। जब जाइफुलको बिरुवा ल्याइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो रोप्दाखेरि तपाईँको 15 दिनको फरकमा रोप्ने। 15 दिन अगाडि पहिला पितृको रोप्ने, 15 दिन पछाडि अनि कुलको नाममा रोप्ने है। 15 दिन अगाडि तपाईँको कृष्ण पक्षको बेलामा बिहान उठ्ने, शुद्धतामा रहने, शुद्धतामा रहिसकेपछि ब्रह्मचार्यमा रहने अनि गएर चाहिँ एउटा नर्सरीमा अथवा कुनै पनि ठाउँमा हजुरले जाइफुल ल्याउने। जाइफुल ल्याइसकेपछि घरमा ल्याएर के गर्ने भने आफ्नो पञ्चायन देवताको तपाईँले चाहिँ पूजापाठ सकिसकेपछि कृष्ण पक्षको बेलामा या कृष्ण पक्षको बेलाको पनि पञ्चमी तिथि पार्नुभयो भने अत्याधिक राम्रो हुन्छ। त्यो बेलामा हजुरले बिहान उठेर अनि आफ्नो घरको एउटा गमलामा तपाईँले चोखो शुद्ध ठाउँमा त्यसलाई रोप्ने हो। त्यो बिरुवालाई रोपेपछि घाम पानीबाट चाहिँ अलिकति हिफाजतका साथ त्यसलाई राम्रो ठाउँमा राख्ने अनि त्यहाँबाट केसरीले पूजा गर्ने। जौ तिल केसरी, पहेँलो फुल, पहेँलो चन्दन होइन, त्यहाँबाट गएर चाहिँ सेतो फुलले पूजा गर्ने। भन्ने हे पितृदेवता, हाम्रो घरमा पितृदेवताको बास होस् अनि ती विभिन्न दोष छन् भने ती दोष पनि हटेर जाउन्, कार्यमा सफलता प्राप्त होस् होइन, उन्नति होस्, प्रगति होस्, पितृदेवता सदा सर्वदा खुसी रहन् भनेर हजुरले भनिबक्सेला। त्यो तपाईँको जुन तपाईँको जाइफुलको बोट छ, त्यो जाइफुलको बोटमा बेलुका सकिन्छ भने सन्ध्याकालमा एउटा बत्ती बालिदिनुहोस्।
यदि बिहान नित्य पूजा गर्दाखेरि अनिवार्य तपाईँले त्यो जाइफुलको फेदमा लगाएर दुईवटा धुप बालिदिनुहोस् अनिवार्य। यो अति महत्त्वपूर्ण विषयवस्तु हो कि कुलको लागि र पितृको लागि। धेरै खर्च पनि गर्न पर्दैन, सरल यन्त्रबाट हामी पितृदेवतालाई खुसी पार्न सक्छौँ। अनि के गर्ने भन्दाखेरि बिहान चाहिँ नित्य पूजा गर्ने, त्यो तपाईँको जाइफुलमा पूजा गर्ने, दुईवटा धुप गाडिदिने। बेलुका चाहिँ फेरि तपाईँको के गर्ने भन्दाखेरि दुईवटा धुप गाडिदिने, सकिन्छ भने एउटा माटाको दियोमा भए पनि जेमा भए पनि बत्ती बालिदिने, बस। हे पितृदेवता हाम्रो घरमा सुख शान्ति होस्, समृद्धि होस्, उन्नति प्रगति होस् भन्ने त्यो चाहिँ दैनिक गर्न सके अति राम्रो। अब दैनिक सकेन भने के गर्ने त भन्दाखेरि रोपेको दिन चाहिँ तपाईँले अनिवार्य गर्न पर्यो। त्यो रोपिसकेपछि कन्याकेटीलाई टिको लगाउने, दक्षिणा दिने, अनि त्यहाँबाट सकिन्छ भने बिहान पूजा गर्ने, बेलुका बत्ती बालिने, बिहान पूजा गर्ने, बेलुका धुपबत्ती बालिने। यदि सकिएन भने कृष्ण पक्षको औँसीको दिनमा अनिवार्य गर्नुहोला, यानि कि महिनामा हजुरले एकपल्ट औँसीको दिन अनिवार्य गर्नुहोला। हजुरले गरिसकेपछि के गर्ने भने औँसीको दिन बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, नुहाइधुवाइ गर्ने, आफ्नो पञ्चायन देवताको पूजापाठ सकिसकेपछि दुई चन्दन, फुल, अक्षता, धुप, जौतिल, हजुरले पहेँलो फुल, पहेँलो चन्दन अनि सेतो फुल लगाएर चढाउने, अनि एउटा तामाको अथवा सकभर राम्रो तामाको, यदि भएन भने माटाको घरा बनाउने कि पानी हाल्ने भाँडो, त्यसमा तपाईँले जौतिल हाल्ने, एक मुठी पानी हाल्ने, सकिन्छ भने थोरै गाईको दुध हाल्ने, त्यो पनि सकिएन भने पानी मात्रै हाल्ने। अनि तपाईँले चाहिँ के गर्ने भने बत्ती बालिदिने, बिहान अनि पूजापाठ गर्ने, बत्ती बालिदिने, अनि दक्षिण दिशातिर फर्काएर बत्ती बालिदिने। दक्षिण दिशामा बत्ती बालिसकेपछि औँसीको दिन जललाई अर्पण गर्ने कि त्यो जुन पानी छ धारो दिने, हे पितृदेवता कार्यमा सफलता प्राप्त होस्, तपाईँ सम्पूर्ण मेरा यथापितृले चाहिँ वैकुण्ठमा वास रहोस्, कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, गरेको कार्यमा सफलता प्राप्त होस् भनेर चाहिँ तपाईँले जुन औँसीको दिन बत्ती धुप सबै गरिसकेपछि एउटा जल एउटा भाँडामा कलशमा तपाईँले चाहिँ चोखो पानी हाल्ने, जौतिल हाल्ने, गाईको दुध हालेर सेम तपाईँले पितृदेवतालाई महिनामा एकपल्ट मात्रै तपाईँले चाहिँ यो काम गर्नुभयो भने जलधारा दिनुभयो अथवा पानीले चाहिँ तपाईँले चाहिँ पितृको नाममा पानी अर्पण यानि कि चढाइदिनु भयो भने पनि तपाईँको कार्यमा सिद्धि हुन्छ, उन्नति प्रगति हुन्छ। सानो सरल यन्त्रको कुरा हो यो, त्यति ठुलो कुरा पनि होइन। बिहान यति गर्नुभयो, अब बेलुका के गर्ने फेरि औँसीको दिन धुप बालिदिने, बत्ती बालिदिने, अनि हामीले कलशको पानी छ भने एकपल्टको पानी चाहिँ भगवान्लाई अर्पण गर्ने यानि कि चढाइदिने। फेरि त्यो बट्टा त त्यो भाँडो त खाली हुन्छ, अनि फेरि त्यो खाली भाँडोमा हजुरले के गर्ने भरि जल राखेर जौती लगाएर छोडिदिने। पहेँलो र हजुरले चाहिँ सेतो के गर्ने ध्वजा बाँधिने त उसमा एकपल्ट बाँधेको ध्वजा एक महिना पुग्छ, ध्वजा बाँधिने त जुन कलशमा माटाको कलश राख्दाखेरि अति राम्रो। अब त्यो पितृदेवता पनि घुमेर आएको बेलामा पानी पनि खान नपाएको बेलामा, किनकि कोही बेला चाहिँ हरेक हरेक भएको बेलामा हामी पनि उकालो हिँड्दाखेरि हरेक हरेक हुन्छौँ अथवा धेरै भारी बोक्दाखेरि गाह्रो हुन्छ, पानीको प्यास लाग्छ। त्यस्तो बेलामा बाहिर जुन घरमा जल छ भने पितृदेवताले घट घट जल खानुहुन्छ र त्यहाँबाट चाहिँ हामीलाई पूर्ण आशीर्वाद मिल्छ। यो सामान्य कुरा हो, धेरै नै ठुलो प्रतिफल पाइन्छ। त्यस कारणले गर्दाखेरि पुण्यको दिन कुलदेवताको हुन्छ भने हामीले औँसीको बेलामा चाहिँ कृष्ण पक्षको बेलामा पितृदेवताको नाममा यति काम गऱ्यौँ भने अति राम्रो हुन्छ। कुरा बुझ्नुभयो। अब लागि कुलदेवतासँग शुक्ल पक्षको बेला यानि कि शुक्ल पक्षको बेलामा पूर्णिमाको दिन उठ्ने, बिहान शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने। पूर्णिमा भ्याइएन भने पञ्चमी, पञ्चमी भ्याइएन भने एकादशी, तीनवटा तिथिलाई रोज्ने अनि पूर्णे पञ्चमी एकादशी यो तिथिमा बिहान उठ्ने, ब्रह्मचार्यमा रहने, शुद्धतामा रहने, नुहाइधुवाइ गर्ने। अनि त्यहाँबाट एउटा के गर्ने भन्दाखेरि जब हामीले चाहिँ पारिजातको फुलको बिरुवा ल्याउने, पारिजातको फुलको बिरुवाको धेरै महत्त्व छ। अनि तपाईँको यो जन आयुर्वेदमा पनि जब विभिन्न रोगको पनि त्यसले न्यूनीकरण गर्छ, किनकि पारिजातले। अनि हजुरले चाहिँ बिहान पूर्णिमाको दिन पञ्चमीको दिन बिहान उठेपछि नुहाइधुवाइ गर्ने, आफ्ना पञ्चायन देवताको पूजापाठ गर्ने। पूजापाठ गरिसकेपछि हजुरले के गर्ने भन्दाखेरि एउटा पारिजातको फुल कहाँ पाइन्छ त्यो फुललाई त्यसै पनि नल्याउनु होला, थोरै भए पनि पैसा तिरेर ल्याउने, एउटा गमलामा टक्क लाएर चाहिँ जोगिने ठाउँमा कि घाम चिसो पानीबाट जोगिने ठाउँमा राख्ने। जोगिने ठाउँमा राखिसकेपछि अनि माटो राख्ने, अनि मजाले त्यसलाई चाहिँ के गर्ने त्यो बोट त्यहाँ राख्ने, रोप्ने हो। रोपिसकेपछि अनि त्यहाँबाट फुल अक्षता जौ तिल चन्दन सबै कुरा एउटा थालीमा ठिक पार्ने अनि पूजा गर्ने कि पारिजातको चाहिँ फुललाई पूजा गर्ने, यानि कि पारिजातको फुललाई चाहिँ पूजा गरिसकेपछि के भन्ने भने हे कुलदेवता हाम्रो घरमा कुलदेवताको वास होस्, कार्यमा सिद्धि होस्, उन्नति प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस् भन्ने। पारिजातको फुल पूजा गरिसकेपछि दुईवटा कन्याकेटीलाई टिको लगाउने, दुईवटा कन्याकेटीलाई टिको लगाइसकेपछि के गर्ने त भन्दाखेरि हजुरले अनि त्यो जुन पारिजातको फुल छ त्यो पारिजातको फुललाई पूजा गर्नुभयो, टिको लाउनु भयो, धुप बालिदिने, अनि एउटा सकभर तामाको दियो घरभित्रै छ भने तामाको दियो राम्रो भयो, नभए पनि एउटा माटोको दियोमा बत्ती बालिदिने। तपाईँले फेरि सक्नुहुन्छ भने पूर्णिमाको दिन दैनिक गर्नुहोस्। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पञ्चायन देवताको पूजा गर्न परिहाल्छ। पञ्चायन देवताको पूजापाठ गर्ने बित्तिकै यतापट्टि गएर पारिजातको फुलको पनि पूजा गर्ने, जाइफुलको पनि पूजा गर्ने। जाइफुलको पूजा गर्दा पितृ सम्झिने, पारिजातको फुललाई पूजा गर्दा के सम्झिने? कुल सम्झिने, हैन? अब पारिजातको फुललाई पूजा सकिन्छ भने बिहान उठ्ने, आफ्नो नित्य पूजा गरिसकेपछि त्यो पानी पनि फेरिदिने, त्यहाँबाट फुल अक्षता धुप चन्दनले पूजा गर्ने, फेरि जल फेरिदिने, धुप बालिदिने, सकियो। बेलुका सन्ध्याकालमा सकिन्छ भने जल फेरिदिने, अनि त्यहाँबाट चाहिँ तपाईँले गएर धुप बालिदिने। अब माथि पञ्चायन देवताको पूजा गर्दा शङ्ख घण्टा बजिहाल्छ, सकिगयो। यदि त्यो पनि सक्नु भएन भने पूर्णिमाको दिन एकपल्ट बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पञ्चायन देवताको पूजापाठ गरिसकेपछि हजुरले के गर्ने भन्दाखेरि अनि पारिजातको फुललाई पूजा गर्ने, अनि त्यहाँबाट पारिजातको फुललाई पूजा गरिसकेपछि एक कुल देवता रक्षा गरिदिनु भन्ने पानी राखिदिने, त्यहाँबाट गएर हजुरले के गर्ने भन्दाखेरि दुईवटा धुप बालेर राखिदिने। बिहान बेलुका सन्ध्याकालमा पनि त्यो साँझमा एउटा दियो बालिदिने, अनि त्यहाँबाट चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि दियो बालिदिने, त्यहाँबाट के गर्ने भन्दाखेरि दुईवटा धुप बालिदिने। सकिन्छ दैनिक गर्नु, नसके पनि महिनामा एकपल्ट गर्नु। जुठो सुतक पऱ्यो भने पञ्चमीमा गर्नुहोस्, पञ्चमीमा सकेन भने एकादशीमा गर्नुहोस्, एकादशीमा पनि मिलेन भने अर्को महिना गर्नुहोस्। अब भन्नु होला कि गुरु हामीले घरमा कुल देवताको स्थापना गरेका छौँ, अब तपाईँले फेरि यो भन्नुभयो कुललाई के बाहिर पारिजातको फुलमा पूजा गर्न मिल्छ भन्नुहोला। कुरो के हो भन्दाखेरि हामीले घरभित्र कुल देवतालाई पूजापाठ गरेका छौँ, एकदम राम्रो कुरा हो। कुलको पनि स्थापना गरेका छौँ, हजुरलाई म बुझाउँछु। मैले पनि पूजा गर्छु, मेरो घरमा पनि पारिजातको रुख छ कि म दैनिक पूजा गर्छु। कुरो के हो भन्दाखेरि कुलको त स्थापना हामीले गरेका छौँ, त्यो आफ्नो ठाउँमा रह्यो, हामीले कुललाई चाहिँ मेन ठाउँमा राखेका छौँ। पारिजातको फुलमा कुललाई सम्झेर पूजा गर्नुको कारण के हो भन्दाखेरि नेगेटिभ भाइब्रेसन अथवा अगति पर मरेका बिचमा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका कुलसँग अगर पछाड लागेका हुन्छन्। पारिजातकै फुलमा हामीले पूजा गरेर मेन घरको चाहिँ छेउमा यानि कि माथि पूजा कोठामा होइन तल नै हामीले राख्यौँ भने त्यो पारिजातको फुलले चाहिँ के गर्छ भन्दाखेरि नेगेटिभ भाइब्रेसनलाई माथि जान दिँदैन। कुलसँग अगाडि पछाडि हिँड्ने चाहिँ नराम्रो चिजको पनि के हुन्छ त भन्दाखेरि वैकुण्ठमा बास हुन्छ। पारिजातको फुल, गाईको बाछो होइन, त्यहाँबाट ब्रह्म जाति, बाहुन जाति, यी गुरुहरू भए यिनको चाहिँ ठुलो महत्त्व छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले के गर्ने त भन्दाखेरि जब पारिजातको फुल घरमा भयो भने दरिद्रको बास हुँदैन, तपाईँको चाहिँ लागु लगन पनि हत्तपत्त घरभित्र छिर्न सक्दैन, कुललाई पनि कसैले पनि एट्याक गर्न खोज्दैन, अनि तपाईँको अगति परेका पनि आउँदैनन्, अलन्धरमा परेका पनि आउँदैनन् र ती साना बाबु नानीलाई पनि कुनै पनि नराम्रो चिजले छोएको छ भने यदि त्यो घरमा पारिजातको फुल छ र त्यो घरमा जाइफुल छ भने त्यहाँ नेगेटिभ भाइब्रेसनले पनि छुँदैन। त्यहाँ के हुन्छ भन्दाखेरि कुलको पनि सम्बन्ध रहन्छ, किनकि बर, पिपल, आँप, चाप, बेल, सुन, खरी होइन, त्यहाँबाट गएर चाहिँ तपाईँले चाहिँ पारिजात मलाई चाहिन्छ भनेर कुलले भन्नुहुन्छ, किनकि कुलको मनपर्ने यो सयपत्री फुलमध्येमा पनि कुलको मनपर्ने यो एक प्रकारको फुल हो। अब यो तपाईँको यसलाई सातवटा दाना तपाईँको पेट धेरै दुख्यो भने पनि त्यसलाई चाहिँ मारेर खायो भने पनि काम गर्छ, धेरै ज्वरो आयो भने त्यसलाई कुटेर त्यसको रस खाँदा पनि पारिजातको फुलले काम गर्छ। त्यो धेरै तपाईँको तान्त्रिक विधिमा र वैदिक विधिमा तपाईँको आयुर्वेदिकमा पनि धेरै त्यो के हुन्छ प्रयोगमा आउँछ। त्यस कारणले गर्दाखेरि जाइफुल घरमा अनिवार्य हुनुपर्छ। तर माथि पूजा कोठाको कुललाई त नित्य गर्नै पर्यो, त्यो जे भनेको छ मैले त्यही नै गर्ने। तर ढोकामा चाहिँ के हो भन्दाखेरि हामीले अब भाडामा बस्नेलाई पनि एउटा सानो गमलामा रोप्न सक्नुहुन्छ। आफ्नो घर हुनेले त झन् एकदमै राम्रो भइ नै हाल्यो, विदेशको यात्रा हुनेले यो सम्भव छैन र जागिरमा खानेले पनि यो सम्भव छैन। जो भाडामा बस्नुहुन्छ, जसलाई एकदम धर्मप्रति आस्था छ, जसलाई धर्मप्रति विश्वास छ, जसको घर छ भने उहाँहरूले गर्नुहोस्। यदि घर नहुने पनि भाडामा बस्नेले पनि एउटा सानो गमला हो, त्यो गमलामा रोप्ने। जति पारिजात ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, पारिजात ठुलो हुन्छ, जति जाइफुल ठुलो हुन्छ उति नै हाम्रो घरमा के हुन्छ, सुख शान्ति समृद्धि उन्नति प्रगति कुलदेवता र पितृदेवताले के गर्छन्, आशीर्वाद दिन्छन्। अब त्यसलाई चोखो ठाउँमा राख्ने, कोठा सर्न पर्यो भने त्यो गमला त हो, गमलामा बोकेर जान मिलि नै हाल्छ, किनकि नछोड्नु होला, कोठा सर्दा पनि लिएर जानु होला। र त्यो धेरै ठुलो भयो भने त्यसलाई कहाँ लाने, कहाँ लाँदाखेरि चाहिँ धेरै फल प्राप्त हुन्छ, कहाँ लाँदाखेरि चाहिँ तपाईँको कुलले पूर्ण आशीर्वाद दिन्छन्, त्यो त म बताउँदै छु। को कोले स्थापना गर्नुभयो कमेन्ट बक्समा गएर लेख्न नभुल्नु होला। तपाईँको घरमा अब किनकि घरको छेउमा पूर्व दिशातिर यानि कि पारिजात होस् र दक्षिण दिशातिर के होस् त भन्दाखेरि जाइफुल होस्। जाइफुल र पारिजात अलिकति फरक होस् है, सँगसँगै नै होइन कि जाइफुल र पारिजात फरक होस्। यी दुईटा काम गर्नु ठुलो कुरा पनि होइन, महाभारत पनि होइन, सामान्य कुरा हो। र यति काम गर्नाले पनि तपाईँका कुलदेवता पितृदेवताले पूर्ण आशीर्वाद दिन्छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेँ। हजुरलाई कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया सेयरको कमी नहोस्। र तपाईँको घरमा जे कुलको स्थापना गर्नुभएको छ र कुलको नाममा दियो बाल्नै पर्छ। म 10 औँला जोडी बिन्ती गर्छु, जति कुलको दियो बल्छ उति नै उन्नति अनि प्रगति हुन्छ। भगवानको प्यारो भक्त सज्जनवृन्द, विश्वभरमा रहेर जय होस् टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। दुःख नपरोस्, पीडा नपरोस्, कष्ट नपरोस्। तपाईँका घरमा कुलदेवता पितृदेवता अनि वैकुण्ठमा पितृदेवताले वास गरून् अनि सदा सर्वदा तपाईँको घरमा चाहिँ भगवती कालीको वास रहोस्। विदेशको यात्रा, स्वदेशको यात्रा, व्यापार बिजनेस होइन, ठेकापट्टाको काम, जागिर सम्बन्धीमा पनि प्रमोसन होस्, उन्नति प्रगति होस्। ती हाकिम पनि दाहिने रहन्, बोलेको कुरामा पनि सिद्ध रहन्। शनि राहु केतु जस्ता नवग्रह पनि सर्वशान्ति रहन्, म यो कामना गर्छु। दुःख परो पीडा परो त नआत्तिनुहोस्, धेरै बिरामी भयो नआत्तिनुहोस्, पैसा छैन नआत्तिनुहोस्। केवल तपाईँको साथमा जय होस् टिभी अनि म हरि बोहरा सदा सर्वदा हाजिर रहनेछु। 24 घन्टा तपाईँको लागि सेवाको लागि त गर्ने नै छौँ, सेवाको नै ठुलो धर्म हो भन्दै यस कार्यक्रमबाट क्यामेराम्यान र बहिनी भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा फेरि नयाँ कार्यक्रम लिएर म आउनेछु। कस्तो कार्यक्रम चाहियो कमेन्ट बक्समा गएर लेख्न नभुल्नु होला भन्दै अहिलेको लागि रक्षा गर सबैको हे कुलदेवता जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।